पाउँछु भन्ने होइन, माया पाउँछु पाउँदिनँ, साथ पाउँछु पाउँदिनँ भन्ने।
माया गर्छ, आफ्नो समाजलाई माया गर्छ, आफ्नो परिवारलाई माया गर्छ, आफ्नो संस्कारलाई माया गर्छ होइन। मङ्गोलियन दुवैजनाले चाहिँ कसरी त्यो श्रीमतीलाई खुसी राख्न सक्छन्?
लप्सीको।
Potato chips flavour orange. यस्तो कुरा चाहिँ थाहा हुन्छ क्या, यस्तो कुरा बरु थाहा हुँदैन होइन। मायामा ज्यानै पुलिन्छु भन्छौ रे।
हेलो गाइज, नमस्ते। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ नेप टिभी नेटवर्क र नेप टिभी नेटवर्कमा चाहिँ म आज तपाईँहरूको बिल्कुलै नयाँ साथी, नयाँ होस्ट सोनी उपस्थित भइसकेको छु र क्यामेरामा हुनुहुन्छ चिरन्जी। हजुर, नयाँ होस्टसँगै एउटा चाहिँ नयाँ सो, बिल्कुलै होइन, एकदमै न्यू ब्रान्डको सो तपाईँहरूमाझ लिएर आएको छु। हाम्रो सोको नाम रहेको छ गेस the test. हजुर, अभियसली गेस the test भन्ने बित्तिकै तपाईँहरूले गेस गरिसक्नुभयो होला होइन, यो चाहिँ पक्कै पनि खानेकुराकै हो भनेर। सो गाइज, यो चाहिँ खानेकुरा सम्बन्धी नै रहेको छ र यहाँ हामी चाहिँ यस गेस the टेस्टमा चाहिँ हामी एउटा सानो गेमहरू खेलाउने गर्छौँ। त्यसमा यस गेम खेलाउनुको लागि चाहिँ अभियसली हामीलाई सेलिब्रेटीहरू नै चाहिन्छ है। यस सोमा चाहिँ हामीले विभिन्न नेपाली सेलिब्रेटीहरूलाई चाहिँ तपाईँहरूमाझ लिएर आएर हामी गेमहरू खेलाउने गर्छौँ र आज चाहिँ यस फर्स्ट सोमा हामीसँग एकदमै नाम चलेको साथ सेलिब्रेटीहरू हुनुहुन्छ, दुईजना हुनुहुन्छ। एकजना हुनुहुन्छ यश कुमारजी र अर्को हुनुहुन्छ नवनायिका कामना भुजेल। हजुर, उहाँहरूलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। ओके, हामी आज उहाँहरूतर्फ लाग्न चाहन्छौँ, उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ हाम्रो कार्यक्रममा। हजुर, दुवैजनालाई स्वागत छ।
धन्यवाद।
हजुर, छिरिङ मुभी चाहिँ असोज 12 गते रिलिज हुँदैछ होइन, यहाँहरूको प्रिपेरेसन चाहिँ कतिको छ?
अब यस्तै हो, तपाईँहरू जस्तै गरी चाहिँ अब इन्टरभ्यूहरू दिइराख्ने होइन, मिडियामा चाहिँ मिडिया मार्फत कसरी दर्शकहरूलाई चाहिँ साथ दिने, के अरे थाहा दिने यो विषयमा भनेर चाहिँ प्रिपेयर त हामीले एकदम गरिरहेकै छौँ होइन। अब जति जति डेट छुट्टिँदै आएछ होइन, हाम्रो लागि चाहिँ जुन प्रिपेयर गर्ने अवधि चाहिँ कम हुँदै गएको छ। तर पनि जति हाम्रो तर्फबाट सकेको, जति हामीले चाहिँ गर्न सक्यौँ, यस्तै मिडिया मार्फत या भनौँ हलको ट्रेलर मार्फत या भनौँ टेलिभिजन मार्फत हामीले चाहिँ थाहा दिने प्रिपरेसन चाहिँ गरिरहेछौँ हामीले।
तपाईँ चाहिँ एउटा गायक हुनुहुन्थ्यो पहिला होइन, एकदमै राम्रो स्वर छ हजुरको, प्लस त त्यसपछि तपाईँ नायकमा आउनुभयो, नायकपछि अहिले डिरेक्ट पनि गर्दै हुनुहुन्छ, यस छिरिङ मुभीबाट चाहिँ निर्देशक पनि गर्दै हुनुहुन्छ होइन। यहाँसम्म आउँदाखेरिको तपाईँको फिल चाहिँ कस्तो भयो?
आज म यो अवस्थामा आइपुगेर एज अ डिरेक्टर जुन मुभीबाट म डेब्यू गर्दैछु, यहाँसम्म आइपुगेको अनुभव र मेरो भोगाइले नै मलाई यो ठाउँसम्म ल्याइपुर्याएको हो होइन। सिक्ने मौका पाएको छु योभन्दा अगाडिको प्रोजेक्टहरूबाट होइन। अब यहाँसम्म आइपुग्दाखेरि त फिल्म बनाउनु भनेको त हिजोको दिनमा कलाकार मात्रै भएर काम गर्दाखेरि खासै त्यस्तो फिल भएको थिएन। आफ्नो काम ड्युटी सकेपछि ड्युटी सकियो, आफ्नो काम सकेपछि। तर एज अ डिरेक्टर भनेको चाहिँ फिल्मको चल्ने अवस्थासम्म पनि, दर्शकसम्म नपुगेसम्म पनि त्यो ड्युटी चाहिँ लागु भइराख्दो रहेछ क्या। डिरेक्टर बरु कलाकारले छुट्टी पाउँछ, डिरेक्टरले छुट्टी पाउँदैन होइन, झुन्डिरहनुपर्छ, लागिरहनुपर्छ। हुन पनि हो, किनभने मुभीको मेन लिडर भनेकै क्याप्टेनसिप गर्ने मान्छे भनेकै डिरेक्टर हो होइन, त्यसको क्याप्टेन नै डिरेक्टर हो। त्यो भएको कारणले छोड्न मिल्दैन, आधी बाटोमा छोड्न मिल्दैन। अहिलेको मेरो अवस्था त्यस्तै नै भइरहेछ, किनभने एज अ डिरेक्टर यो चलचित्रलाई एउटा जुन ठाउँमा पुर्याउनु पर्ने, दर्शक सामु पुर्याएर एक प्रकारको प्रतिक्रिया लिनुपर्ने होइन, सफलताको स्वाद चाख्नु बाँकी छ नि त। त्यो भएको कारणले चाहिँ नि एकदमै एक्साइटेड छु र जिम्मेवारी अलिक बढी बढेको बोध गरेको छु।
कामनाजीतर्फ लागौँ होइन, तपाईँको चाहिँ यो फर्स्ट मुभी हो, तपाईँले फर्स्ट डेब्यू गर्दै हुनुहुन्छ यो मुभीबाट, कस्तो फिल गरिरहनु भएको छ?
डर पनि लागिरहेछ, एक्साइटेड पनि छु र खुसी पनि छु होइन। सबै एकैचोटि फिलिङ्सहरू मिक्सअप भइरहेछ होइन। डर किन भन्दाखेरि like it's my first debut movie होइन, एज एन लिड क्यारेक्टर होइन। अब अडियन्सहरूबाट होइन, भ्युवर्सहरूबाट कस्तो फिडब्याक पाउँछु भन्ने होइन, माया पाउँछु पाउँदिनँ, साथ पाउँछु पाउँदिनँ भन्ने हो, त्यो चाहिँ लाइक डर छ होइन।
अब मन पराइदिनुहुन्छ हुन्न भन्ने छ होइन मनमा। अनि एक्साइटेड छु किनभने मुभीमा आफूलाई होइन बिग स्क्रिनमा हेर्नु पाउँदा जसलाई पनि जो पनि एक्साइटेड भइहाल्छ होइन।
यस्तै हजुरको होइन अगाडिको फिल्महरू झन् बाटो मुनिको फुल 1 फुल 2 पार्ट 1 पार्ट 2 छ, एकदमै राम्रो छ। त्यो नेपाली जनताहरूलाई चाहिँ एकदमै सन्देशमूलक मुभी पनि रहेको छ। यो मुभी चाहिँ कस्तो खालको मुभी हो?
यसमा पनि सन्देश छ, तर त्यसमा आफ्नै प्रकारको सन्देश, एउटा वर्गको मात्रैलाई एउटा वर्गको मात्रै नेतृत्व गरेर सन्देश गरेको थियो भने यसमा चाहिँ त्यो वर्गको मात्रै होइन कि यसमा चाहिँ धेरै कुराहरूले चाहिँ महसुस गराउँछ, मनन गराउँछ एउटा सच्चा नेपालीलाई, जसले आफ्नो देशलाई माया गर्छ, आफ्नो समाजलाई माया गर्छ, आफ्नो परिवारलाई माया गर्छ, आफ्नो संस्कारलाई माया गर्छ होइन। त्यो सन्देशहरू छन् यसमा।
अनि जुन तपाईँले होइन हस्बेन्डको रूपमा चाहिँ क्यारेक्टर निभाउनु भएको छ, दुईजना हस्बेन्ड देखेँ मैले, तर आज यहाँ निमा दाई हुनुहुन्न। सो त्यो होइन दुईजना हस्बेन्ड एकजना वाइफसँग चाहिँ कसरी बस्न सक्छ, त्यो चाहिँ म कन्फ्युज भइरहेको छु कि त्यो हल्का बुझाइदिनु न।
यो फिल्मको मेन एकदम इन्ट्रेस्टिङ पार्ट भनेको त्यो पनि हो होइन। आर्यन, लोग्नी र मङ्गोलियन। हाम्रो यहाँ अहिले अवस्थामा कस्तो छ भने अहिले आर्यन र मङ्गोलियनमा एक प्रकारको आन्दोलनहरू भइरहेछ नि त, के के भनिरहेका छन्, कहिले यो देश मङ्गोलको भन्ने भइरहेछ होइन, यो देश आर्यनको भन्ने भइरहेछ होइन, हामी चाहिँ यसको के के अनेक थरी हुन्छ नि, जुन कुरो हुनु हुँदैन। हाम्रो पहिलो पहिचान भनेको परिचय भनेको नेपाली हो, नेपाली हुनुपर्छ भन्ने कुरा हो होइन। पहिला हामी राम्रोसँग नेपाली बनाउँ अनि त्यसपछि मात्रै के हो भनौँ भन्ने कुरा हो होइन। मैले आर्यन हाम्रो कामनाको दिक्की भन्ने एउटा क्यारेक्टर छ, कामनाले जुन निर्वाह गर्नुभएको छ, दिक्कीको दुईवटा हस्बेन्डमा एउटा आर्यन र एउटा मङ्गोलियन हो होइन। त्यो मङ्गोलियन दुवैजनाले चाहिँ कसरी त्यो श्रीमतीलाई खुसी राख्न सक्छन् र उनले भनेको मान्छन् र त्यो दुईवटा हस्बेन्डले गरेको घटनालाई उनको भूमिकाले कसरी चाहिँ मनन गर्छ होइन, उनले कसरी स्वीकार्छिन् र कसरी खुसी हुन्छन् उनीहरूले गरेको घटनाबाट होइन। र उनलाई जित्नको लागि र उनको जुन त्यहाँको परिवेश छ त्यो सबैलाई चाहिँ ब्यालेन्स गर्नको लागि जुन छिरिङहरूले गरेको क्रियाकलाप होइन। अब यसमा डकुमेन्ट्री मुभी होइन जहाँ चाहिँ बहुपति प्रथालाई चाहिँ लिएर चाहिँ कसरी चाहिँ एउटा श्रीमतीले धेरै हस्बेन्डहरूलाई चाहिँ म्यानेज गर्लिन् भन्ने कुरालाई, श्रीमती बाँड्ने भन्ने कुरालाई कसरी म्यानेज गर्ने भन्ने कुरालाई हामीले त्यसमा चाहिँ त्यो महाभारतको जसरी चाहिँ हामी त्यो तरिकाको सब्जेक्टलाई उ गरेका छैनौँ। तर आर्यन र मङ्गोलियन श्रीमानले जुन तरिका यो भित्रको लडाइँ छ नि, सामाजिक लडाइँ छ नि, त्यो लडाइँलाई चाहिँ ती दुईजनाले जुधेर चाहिँ कसरी चाहिँ श्रीमतीलाई खुसी बनाउन सक्छ र त्यो दुईवटा शक्ति जुन छ, दुईवटा शक्ति छुट्दाखेरि त्यो जुटेर फुटेर चाहिँ अलग अलग भएर जाँदाखेरि चाहिँ त्यो समाजलाई फाइदा छ कि अथवा मिलेर जाँदाखेरि चाहिँ फाइदा छ त्यो श्रीमतीलाई भनौँ न, त्यसलाई भूमिका बाँधेर हामीले एउटा समाजको संरचना गरेका छौँ क्या। माध्यम मात्रै दुईवटा श्रीमान र एउटा श्रीमतीको हो, तर त्यसमा जुन तरिकाको हामीले देखाउन खोजेको जुन कन्टेन्ट छ त्यो हाम्रो राष्ट्रसँग सम्बन्धित छ
ओके, अब चाहिँ हामी हाम्रो गेमतर्फ लाग्छौँ होइन। तपाईँहरूलाई चाहिँ खानेकुरामा कतिको इन्ट्रेस्ट छ?
म त एकदम खानेकुरामा त चुजी छु फेरि।
होइन। अब यसै गरी साथीभाइले ल के खाउँ भनेर सोधेको खण्डमा चाहिँ एकदमै चुज गर्ने बानी छ होइन। भोक लागेको बेलामा त अब भटमास, मकै, फापर, वाटएभर होइन, जे पनि चल्छ।
अबको हाम्रो गेम चाहिँ होइन गेस the test, सोको नामै गेस the test होइन। त्यो चाहिँ तपाईँले टेस्ट गरेर चाहिँ तपाईँले त्यसको नाम गेस गर्नुपर्ने हुन्छ होइन। Are you ready both of you? Okay, let's start. First म कामनाजीबाट स्टार्ट गर्छु। ल,
Maybe like Snickers. Snickers.
Like भनेर हुँदैन, कन्फर्मै हुनु पऱ्यो नि।
Are you sure? स्योर हुनुभयो?
This one is like Mars or something पनि होला। No, it's like होइन स्निकर्सै होला, स्निकर्सै हो, स्निकर्सै।
Sure.
Yeah.
तपाईँ टेस्ट पनि गर्न सक्नुहुन्छ।
Oh, I can taste it then. Let me, okay. Yeah, it's Snickers. Snickers. And कुन लाइक नट्स एन्ड समथिङको हो यो फ्लेभरको।
यो भयो होइन,
This one is Titaura.
Please flavour test गर्नु।
लप्सीको.
Sure? Are you sure?
Yes, it's Lopsico.
Okay, next है।
This one is Oreo.
Really?
Yes, it's Oreo.
No, तपाईँ टेस्ट पनि गर्न सक्नुहुन्छ है। टेस्ट गर्नुहोस्, तपाईँ टेस्ट गरेरै तपाईँले गेस गर्ने हो।
Okay. It's यो एउटा मात्र हो कि मैले टुटाएँ? Like this not Oreo. Good Day.
Sure, confirm?
Good Day. होइन, this one is not Good Day. Good Day, no, Good Day नै हो. Good Day. Yeah, it's Good Day.
Okay, तपाईँले अहिलेसम्म जतिवटा पनि टेस्ट गर्नुभयो नि, तपाईँले सबको नाम होइन करेक्ट भन्नुभएको जस्तो लाग्छ?
Maybe it's correct होला. लास्ट वानको चाहिँ म अलिकति कन्फ्युज भएँ, लाइक गुड डे हो या लाइक समथिङ अरू बिस्किट होला।
ओके, तपाईँ आँखा खोलेर चेक गर्न सक्नुहुन्छ तपाईँले कतिको मिलाउनु भयो। मैले जितेँ, मैले जितेँ।
ल, म त स्निकर्स भनिरहेको।
यो लप्सी नै होइन, यो अमला, अमला हो यो।
लप्सी होइन, यो ओरेन्ज।
I didn't know नि त नि, अमला लेखिरहेको।
खाएपछि त थाहा हुँदैन, अमलाको टेस्ट थाहा हुँदैन।
Now दाइको टर्न है।
अब छाम्न पनि मिल्ने, खान पनि मिल्ने भएपछि त उ गर्नै परेन नि, के भन्छ यो देखे पनि केही फरक पर्दैन।
हुँदैन नि त यहाँ, तपाईँले कतिको मिलाउनुहुन्छ भन्ने कुरा।
मैले यतिकै टाइट बानेको थिएँ र।
हजुर,
ओके दाइ स्टार्ट गर्छु है त।
हो पाइ
मेबी
टेस्ट पनि गर्नु पाइन्छ नि होइन?
पनि गर्न पाउनुहुन्छ मजाले।
के भन्छ यसलाई, स्विट्स नै हो तर के ओमेगा 3 टाइपको
No.
त मैले पनि बिस्किटै हो भनेको।
स्विट्स के भन्छ यसलाई,
नेम भन्नु पऱ्यो
जली जली Sure
Are you sure? Next म अर्को हेर्छु है।
चिज बल कस्तो गुलियो, ओहो। Potato chips नाम भन्नुपर्ने,
I don't नाम भन्नु पर्यो।
लेज त होइन यो, लेज नै हो
स्योर हो नि?
होइन, चिप्स होइन, पोट्याटो चिप्स होइन यो, चिप्स समथिङ पापड चिप्स।
नाम भन्नु पर्यो।
यो जङ्क फुड खासै त्यति म धेरै नखाने भएको हुनाले यो त बच्चाहरूलाई सोध्ने चिज हो यार यो।
बच्चाहरू
पापड पापड समथिङ पापड पापड चिप्स पापड त्यही हो। लास्ट
ओके, अहिले पछि कतिको मिल्यो मिलेन हेरौँला होइन। अब लास्ट वान छ हामीसँग।
मलाई चाहिँ ओरियो परेको जस्तो छ। सरी, अरे के हो यो? अरे ओरियो त टाँसेकै हुन्छ, छुट्यो।
यसलाई Pineapple biscuit,
Sure?
cream cracker, cream cracker, cream पनि छ, क्रिम पनि थाहा छैन, यो जङ्क फुड खाएको चाहिँ खाँदै खान्न म।
cream क्र्याकरमा त्यस्तो अनि बिस्किटको
नाम
अनि बिस्किट नेम पनि
राम्रै हो भन्नुपर्ने खासमा त होइन।
अनि त्यो तपाईँले क्रिम खाइराख्नु भएको छ अनि त्यहाँदेखि द्याट
ओरियो नै हो।
स्योर?
होइन होइन टेस्ट गर्नु न, कुन कुन त्यो फ्लेभरको हो त्यो भन्नु ल, के हो त्यो भन्नु।
टेस्ट फ्लेभर अरेन्ज, के फ्लेभर हो?
यो बिस्किटको नाम भन्नु।
पाइनएप्पल बिस्कुट हो।
लास्ट एउटा मिल्यो दाइको, जेली मात्रै मिल्यो।
ओरियो नै रहेछ त।
ए दाले नै जली भन्नुभएको थियो, जेली होइन जली भन्नु ना ए दा जली
जेली नै हो, जेली जली एउटै हो।
त्यसो भए मैले जितेँ यहाँ।
भन्नुभएको थियो।
तर यो खास मैले ओरियो पनि भनेको थिएँ जस्तो लाग्छ एकचोटि।
ओरियो भन्नुभएको थियो तर फिनिस भन्नु भएन नि त।
एकचोटि भन्नुभयो तर लास्टमा तपाईँले
You weren't sure about it नि त।
दाइ यो हजुरलाई गिफ्ट टु यमी।
के हो यो?
कस्तो कतिको रमाइलो भयो यो गेममा?
एकदमै रमाइलो भयो। यस्तो यस्तो
धेरै नै रमाइलो।
हजुर
पहिला गरेको थिएन यस्तो।
मलाई पनि एकदमै रमाइलो भयो है दाइ, जस मैले जितेँ क्या आज।
मेरो त एउटा पनि म्याच नभएको क्या।
ओरियो नै रहेछ त। अनि खानेकुरा त थाहा, यस्तो कुरा चाहिँ थाहा हुन्छ क्या, यस्तो कुरा बरु थाहा हुँदैन होइन, यस्तो कुरा पनि थाहा हुँदैन।
म यस्तो पनि त्यति साह्रो खाँदैन नि त, त्यही भएर कहिले कहिले हो।
छोरी मान्छेहरूले त यो पाउ तितौरा भने त होइन
छोरी मान्छे सबै छोरी मान्छे चाहिँ एउटै टाइपको हुन्छ त अनि
त्यो त।
होइन, कहिलेकाहीँ टेस्टमा गडबड हुन्छ है, केही छैन।
हुन्न नि त।
यो चाहिँ तपाईँहरूलाई मेरो तर्फबाट गिफ्ट भयो। अब फेरि पनि हामी कुराकानीतर्फ नै लागौँ होइन। अघि हामी छिरिङ मुभीकै कुरा गरिरहेको थियौँ। छिरिङ मुभीलाई चाहिँ एकछिन साइडमा राखेर छिरिङ मुभीको एउटा कुनै पनि गीत गाइदिनुहोस्,
तिमीले त मायामा ज्यानै पुलिन्छु भन्छौ रे, मेरो यो मनले त ज्यानै पो दिन्छु भन्छ रे। Thank you.
मेरो लागि डेडिकेट हो।
हजुर हो, अवश्य।
Thank you, मक्खै पऱ्यो म।
फरमाइस गर्नुभयो अनि
लास्टमा हामी प्रोग्रामको लास्टमा आइसकेका छौँ। हामीलाई जो जति साथीहरूले होइन, जो जति अडियन्सहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यो भन्न चाहन्छु, thank you for तपाईँहरूको टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु फर्स्ट अफ अल त। र छिरिङ चलचित्र यहाँहरूलाई नै खुसी बनाउनको लागि, यहाँहरूकै मन जित्नको लागि बनाइएको चलचित्र हो। हामीले एकदमै मिहिनेत गरेका छौँ, दुःख गरेका छौँ। यसमा उद्देश्य छ नेपाली चलचित्र अझ अगाडि बढ्नुपर्छ। कारणले यहाँहरूको साथ सपोर्ट पायौँ भने हामीले जुन चाहेको उद्देश्य, हामीले गरेका जुन उद्देश्य त्यसमा हामी पास हुन सक्छौँ। सपोर्ट गर्नुहोस्। यहाँहरूको साथ, यहाँहरूको माया हुँदाखेरि हामीले धेरै ठुल्ठुला कामहरू गर्न सक्छौँ, जित्न सक्छौँ, हामी हार्न पर्दैन। त्यसैले माया र सपोर्ट सधैँ होस् भन्न चाहन्छु।
Thank you for having us today होइन। The game was so really fun होइन, एकदमै रमाइलो भयो, टेस्ट गर्नुभयो खानेकुराहरू यति हो, खाँदै खाँदै घर जाने अब होइन। एन्ड लास्टली के भन्न चाहन्छु भने सबैजनाले होइन हाम्रो मुभी छिरिङ आउँदैछ असोज 12 गते सेप्टेम्बर 28मा, कृपया हेरिदिनु होला। हजुरहरूको सजेसन लाइक र फिडब्याकहरू दिनु होला, भ्युज राखिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Thank you so much भन्न चाहन्छु।
Okay, thank you so much तपाईँहरू दुवैजनालाई होइन।